अलराइट, सो आइएलटिएसको राइटिङ टास्क टूमा एकदमै धेरै प्रयोग हुने केही यस्ता सिम्पल वर्ड्सहरू छन् जुन तपाईँले चेन्ज गर्ने बित्तिकै आफ्नो स्कोरलाई ब्यान्ड 7 को लेभलको पुर्याउन सक्नुहुन्छ। सो आजको भिडियोमा म कुरा गर्दैछु आइएलटिएसको राइटिङ टास्क 2 अथवा राइट एसेमा धेरै युज हुने केही यस्ता सिम्पल वर्ड्सहरू र त्यो स्कोरको लागि हामीले युज गर्न सक्ने हाई स्कोरिङ अल्टरनेटिभ्सको बारेमा। Hi everyone, this is Tribikram. Welcome to my channel TBJ Gallery. र आजको भिडियोमा म कुरा गर्दैछु आइएलटिएस राइटिङ टास्क 2 मा युज हुने केही सिम्पल वर्ड्स र त्यो सिम्पल वर्ड्सलाई हामीले हायर ब्यान्ड ल्याउनको लागि प्रयोग गर्न सक्ने केही हाई स्कोरिङ अल्टरनेटिभ्सहरूको बारेमा। यो भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई भिडियो मन परेको छ भने भिडियो लाइक पनि गर्नुहोला। च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज do subscribe it र आफू जस्तै आइएलटिएसको तयारी गर्ने साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। सो राइटिङ टास्क 2 आइएलटिएसको जुन राइटिङ एसे छ यो आफैमा एकदमै इम्पोर्टेन्ट टास्क हो, because तपाईँ सबैलाई थाहा हुनुपर्छ राइटिङ टास्क 2 अथवा राइट एसेले राइटिङ टास्क 2 को कम्पेरिजनमा 2/3 स्कोर यसले कभर गर्ने गर्छ टोटल स्कोरको लागि। भनेपछि यो क्वेसन अथवा यसको आन्सर आफैमा राम्रो हुनु एकदमै जरुरी हुन्छ। त्यति भन्दै गर्दाखेरि चाहिँ अब हामीले धेरै ठाउँहरूमा, धेरै क्राइटेरियाहरूमा, धेरै प्यारामिटरहरूमा वर्कआउट गर्नुपर्छ राम्रो गर्नको लागि। बट केही यस्ता कुराहरू छन् जुन तपाईँ रिपिटेडली लेखिरहनुहुन्छ र त्यही कुरालाई अलिकति चेन्ज गर्ने बित्तिकै पनि तपाईँले आफ्नो आन्सरमा ठुलो ट्रान्सफर्मेसन देख्न सक्नुहुन्छ। सो त्यस्तै केही वर्डहरू रहेका छन् मसँग आज र ती वर्डहरू हुन् सबैभन्दा फर्स्टमा because. So because हामी एकदमै धेरै लेखिरहने वर्डमा पाउँछौँ। यो कुनै पनि क्वेसन गर्दाखेरि हामी बिकजलाई रिपिटेडली लेखिरहेको देखिन्छ। अब यो because भन्ने वर्डलाई चेन्ज गर्नको लागि हामीले कस्तो खालको अल्टरनेटिभ फलो गर्न सकिन्छ त भन्दा सबैभन्दा फर्स्टमा रहेको छ ड्यु टु हो। तपाईँले because लेख्ने ठाउँमा चाहिँ ड्यु टु भनेर पनि यो वर्डलाई रिप्लेस गर्न सक्नुहुन्छ फर the higher band. त्यस्तै गरेर अर्को वर्ड हुन्छ अविङ टु। सो यो पनि तपाईँले लेख्न सक्नुहुन्छ अविङ टु। र त्यस्तै गरेर अर्को हुन्छ एज अ रिजल्ट अफ हो। तपाईँले because लेख्ने सट्टामा यो जुन अल्टरनेटिभ्सहरू छ ड्यु टु, अविङ टु अथवा एज अ रिजल्ट अफ भनेर पनि आफ्नो आन्सरमा लेख्न सक्नुहुन्छ। यो राइटिङमा मात्रै नभएर हामीले स्पिकिङमा पनि प्रयोग गर्न सकिन्छ र विशेष गरी तपाईँले राइटिङमा चाहिँ अब स्पिकिङमा चाहिँ इन्स्ट्यान्टली बोल्नुपर्ने भएको भएर याद नआउला कि भन्ने कन्सर्न रहन्छ, घोक्नु पनि भएन। त राइटिङमा चाहिँ we can रिकल कि हामीले पढेको कुरा याद गर्न सक्ने भएको भएर पनि तपाईँले because लेख्ने सट्टामा चाहिँ यी वर्डले आफ्नो सेन्टेन्सलाई चाहिँ फेर्न सक्नुहुन्छ। फर इक्जाम्पल म यहाँ तपाईँलाई एउटा स्याम्पल सेन्टेन्स पनि लेखेर देखाएँ। For example, yes, so due to pollution, many species are, for example, endangered. So हामीले यसरी एउटा सेन्टेन्स डेलिभर गर्न सकिन्छ यो क्वेसन बनाउँदै गर्दा। So due to pollution, so यहाँनिर हामीले ड्यु टु प्रयोग गरिरहेका छौँ। तपाईँले यता बिचमा गएर चाहिँ many species are endangered because of अथवा because there is rising population अथवा पल्युसन, यो टाइपको ल्याङ्ग्वेजहरू बनाउनुभन्दा पनि तपाईँ सिम्पली यहाँनिर चाहिँ ड्यु टु राखेर आफ्नो सेन्टेन्सहरू बनाउन सक्नुभयो। त्यसै गरेर नम्बर टूमा जाउँ। सो टूमा धेरै युज हुने वर्डमा पर्छ एउटा सो। यो हामी धेरै युज गरिरहेको देख्छौँ, युज गरिरहेको पनि हुन्छौँ। यो स्पिकिङमा पनि प्रयोग हुन्छ, अब राइटिङमा त यसै पनि आएको देखिरहेको हुन्छौँ। अब यो वर्डलाई कसरी रिप्लेस गर्ने त, यो वर्डको अल्टरनेटिभ्स के हुन्छ भन्दा एउटा हुनसक्छ तपाईँको लागि दियरफोर, एउटा यो वर्ड बन्न सक्यो। अर्को त्यहीँनिर हाम्रो लागि हुन्छ कन्सिक्वेन्टली पनि भन्न सकिन्छ सोको सट्टामा। त्यस्तै गरेर हामीले यो हेन्स पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर अर्को हामीले प्रयोग गर्न सक्ने भनेको चाहिँ एज अ रिजल्ट हो। यिनीहरू चाहिँ हामीले सोको सट्टामा प्रयोग गर्न सकिन्छ। दियरफोर, त्यस्तै गरेर कन्सिक्वेन्टली, हेन्स र एज अ रिजल्टलाई हामीले सोको सट्टामा चाहिँ रिप्लेस गर्नु सकिन्छ। फर इक्जाम्पल तपाईँले कुनै सेन्टेन्स लेख्दै गर्दाखेरि चाहिँ मानौ, ओके ल है, यो रिपिटेड क्वेसनमा पनि पर्छ यस्तो टाइपको टपिकहरू, जस्तै ट्राफिक कन्जेसन धेरै सोधिने क्वेसन मध्येकै क्वेसनमा पर्छ। Congestion is rising, यो सेमिकोलन प्रयोग गर्नुपर्छ यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर हामीले देयरफोर भनेर लेख्न सकिन्छ। देयरफोर फर इक्जाम्पल ल एयर पोल्युसन is increasing हो। हामीले यसरी यो क्वेसनलाई प्लानिङ गर्न सकिन्छ। Traffic congestion is rising so air pollution is increasing भन्नुभन्दा पनि traffic congestion is rising therefore, so यो हुन्छ तपाईँको लागि हाई स्कोरिङ अल्टरनेटिभ्स जुन हामीले सोको सट्टामा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर नम्बर थर्डमा अर्को चाहिँ हो, नम्बर थर्डको पार्टमा जाँदाखेरि चाहिँ यो हो मेक। यो धेरै प्रयोग हुनेमा पर्छ। यो हामी युज गरेर आउँछ, जस्तै it makes यस्तो हो होइन, यसले यस्तो गर्छ उस्तो गर्छ भनेर लेखिरहेको हुन्छौँ। अब यो मेकको सट्टामा हामीले युज गर्न सक्ने हाई स्कोरिङ अल्टरनेटिभ भनेको चाहिँ के हो त भन्दा एउटा प्रयोग गर्न सक्छ लिड टु अथवा लिड्स टु। त्यस्तै गरेर अर्को हुन्छ रिजल्ट इन अथवा रिजल्ट्स इन। अर्को हुन्छ हामीले यसलाई for example give rise to अथवा गिभ्स राइज टु भनेर पनि लेख्न सकिरहेको हुन्छ। Leads to, results in, give rise to, give rise to. So यो ल्याङ्ग्वेजले चाहिँ हामीले यो मेकलाई चाहिँ रिप्लेस गर्न सकिन्छ for the higher band. For example, तपाईँले यसलाई चाहिँ okay, excessive use of plastic, अब यहाँ हामीले मेकको सट्टामा चाहिँ यसरी लिड्स राख्न सकिन्छ ल हेर्नु होइन। Excessive use of plastic makes environmental damage for example भन्नुभन्दा पनि excessive use of plastic leads to भनेर हामीले यहाँनिर चाहिँ इन्भाइरोमेन्टल ड्यामेज हो। यसरी चाहिँ तपाईँले आफ्नो आन्सरलाई हायर ब्यान्डको लागि रेडी गर्न सक्नुहुन्छ। त्यही कुरा हो, तर रिपिटेडली यो because, so र मेकको सट्टामा चाहिँ हामीले यस्तो खालको ल्याङ्ग्वेज प्रयोग गरेर आन्सरहरू रेडी गर्न सकिन्छ। यो भिडियोमा यति नै। I hope तपाईँलाई पक्कै इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला। तपाईँले यसरी नै आफ्नो आन्सरहरू प्रिपेयर गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, प्लान गर्नुहोला र यो यस्तो खालको इम्पोर्टेन्ट आइडिया आफू जस्तै अरू साथीहरूलाई पनि सेयर गर्नुहोला र कृपया च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Thank you so much for watching this video. Keep watching TVG Gallery. See you in the next one.